टिओबी भन्ने थाहा छ सरलाई? टिओबी, TV10 original blood, कालो ज्याकेट लगाएको बाइकमा हिँड्ने केटाहरूले सो बन्दुकको भिडियो पनि आइपुग्यो सर।
टिभी हो
के भइरहेको देशमा सर? के हो सर यो सत्यता के हो?
होइन, यसमा चाहिँ के छ भन्नुहुन्छ भने अहिले ल एन्ड अर्डर छैन, नेपाल मुलुकमा छैन। त्यो जुन टिओबी भन्ने जुन प्रश्न गर्नुभयो नि, त्यो विषय चाहिँ गैरकानुनी क्रिया हो क्या। त्यो बाइक लगाउने, त्यसपछि गएर तपाईँको चाहिँ नि के अरे हतियार बोक्ने जुन क्रिया छ नि, त्यो क्रिया चाहिँ गैरकानुनी क्रिया
अनि TV10 original ब्लडले बन्दुक बोकेको भिडियो आइरहेको सर, कतै एआईबाट बनाएको भिडियो भन्ने पनि भयो।
हो। हो होइन, यसो यसो यसलाई के बुझौँ भन्नुहुन्छ भने अहिले त्यो मात्रै होइन क्या, यति ठुलो आपराधिक क्रिया यो मुलुकमा भइराखेको छ। जस्तो यो सरकार चाहिँ मैले भने नि, यो सरकार शासकीय अयोग्यता नै छैन क्या, छैन। त्यस कारणले यहाँ त्यो होइन, यता सुन्नुहोस्, 10 क्लासमा पढ्ने बेला म्याथमेटिक्समा असाध्यै राम्रो छ, त्यस कारणले यो अर्थमन्त्रीका लागि योग्य छ भन्ने विषय रहेन क्या।
कुलमान घिसिङ जस्तो मन्त्री छन्, महावीर पुन जस्तो मन्त्री छन्।
त्यो शासकीय योग्यता भनेको अलिक फरक विषय हो।
सुशीला कार्कीको सरकार आइएनजिओले चलाएको सरकार हो सर।
यो सरकार आइएनजिओले मात्रै होइन, यो सरकार चाहिँ नि केले चलेको छ केले चलाएको छ भन्ने नै के अरे विवादास्पद छ क्या। होइन, जेनजी गभर्मेन्ट होइन नि यो त, यो त गन्जागोल गभर्मेन्ट हो, विदेशीको पपेट गभर्मेन्ट हो।
सुशीला कार्कीलाई त दलाई लामाले शुभकामना दिए नि होइन र?
हो, यो पपेट सरकार हो। नेपालीमा बुझ्दा अर्काको पकेटको सरकार भने पनि बुझे पनि हुन्छ।
योभन्दा सुशीला कार्की रिसाउनु भयो, आइएनजिओले चलाएको सरकार होइन भनेर हिजो रिसाउनु भयो होइन सुशीला कार्कीज्यू?
होइन होइन, यसो यसो उहाँ रिसाउने नरिसाउने भन्ने विषय चाहिँ फरक विषय हो। अयोग्यहरू के अरे नागरिकको प्रश्नमाथि के अरे रिसाउँछन्, जसको चाहिँ उदाहरणका रूपमा खड्गप्रसाद ओलीले विगतमा के अरे आम संसार जगतसँग गरेको व्यवहारले चाहिँ पुष्टि गर्छ भन्ने विषय
सुशीला कार्की भनेको त पूर्व प्रधान न्यायाधीश, संविधानको ज्ञान भएको मान्छे भन्ने कुरा आउँछ नि।
होइन होइन नि, त्यो होइन। उहाँ चाहिँ के हुन्छ, टिके कहिले पनि त्यो पदस्थापनको लागि उपयुक्त हुन्न क्या। उहाँ एकैचोटि सर्वोच्च अदालतमा के अरे नियुक्ति भएको मान्छे हो। उहाँले अहिलेसम्म खरदार मुखिया सुब्बाको पनि जात दिनु भएको छैन। खरदार मुखिया र सुब्बाको शाखा अधिकृतको जात नदिएको मान्छे मुलुकको लागि कहिले पनि योग्य हुँदैन क्या।
भनेर पार्टीबाट नियुक्त हुनुभयो भन्ने हो सुशीला कार्की।
नियुक्त भयो त्यो टिके जसका कारणले यस्तै यो उहाँ जुन ढङ्गले नियुक्ति हुनुभयो नि, त्यही ढङ्गबाट नियुक्ति भएका व्यक्तिहरूले अहिले न्यायालय सञ्चालन गरेका कारणले आज के अरे न्यायालयको अवस्था चाहिँ त्यो अवस्थामा पुगेको हो क्या। त्यस कारणले त्यो त योग्यताको होइन, त्यो त योग्यताको के अरे तपाईँको चाहिँ नि।
सुशीला कार्कीलाई प्रधानमन्त्री जेन्जीले बनायो होइन र भनेको छ आन्दोलनले।
अनि जेन्जीले बना भए जेन्जीका मागहरूको हैसियत के छ अहिले? जेन्जीको र के अरे यो सरकारको जुन के अरे तपाईँको चाहिँ नि सम्बन्ध त मात्रै होइन, यो सम्बन्ध भनेको आकाश र पृथ्वी जतिको ग्याप छ क्या यहाँ। तपाईँले त्यो बुझ्नु भएको छ कि छैन? यो सरकार होइन, जेन्जी र अहिलेको वर्तमान सरकारको बिचको चाहिँ के अरे नेक्सस भनेको आकाश र पृथ्वी हो, यो कहिले पनि मिल्दैन।
जेन्जी युवाहरूलाई मन्त्री बनाइएको छैन। 5 दिनमा भ्रष्टाचार खतम गर्छु भन्नुभएको थियो सुशीला कार्कीज्यूले।
त्यो त गफ सुन्नुहोस्, एउटा असन्तुलित व्यक्तिले, एउटा अयोग्य व्यक्तिले, एउटा विक्षिप्त भएको व्यक्तिले बोल्ने वाक्यहरू जुन छन् नि, त्यो वाक्यमा आधारित भएर चाहिँ जुन प्रश्न तपाईँले गरिरहनु भएको छ नि, त्यो विषयमा तपाईँ हामी प्रवेशै गर्नु हुँदैन क्या, प्रवेशै गर्नु हुँदैन।
जति पनि अब नयाँ मन्त्रीहरू नियुक्त हुने भनेका छन् उनीहरू पनि अमेरिकासँग सम्बन्ध भएको, अमेरिकाले नै नियुक्त गरे जस्तो कुरा आइरहेछ।
होइन, मैले त्यस कारण त भने यो सरकार कस्तो सरकार हो भन्नुहुन्छ भने म उदाहरण दिन्छु तपाईँलाई। दोस्रो विश्वयुद्धभन्दा विश्वयुद्धको समयमा जर्मनको के अरे तपाईँको चाहिँ नि फासिस्ट र इटालीको फासिस्टहरूले चाहिँ नि युरोपमा निर्माण गरेका सरकार जस्तो यो सरकार हो क्या।
पूर्व प्रधानमन्त्रीहरूको सुरक्षाकर्मीहरू हटाइदिनु भयो अहिले सुशीला कार्कीज्यूले।
होइन, त्यो त स्वाभाविक हो होइन। त्यो किन स्वाभाविक हो भने सुरक्षाकर्मी भनेको राज्यका हुन् क्या सुरक्षाकर्मी, व्यक्तिका दास होइनन्। अहिले पनि तपाईँले अहिले बडो गम्भीर प्रश्न खडा स्थापना गर्नुभयो, जो प्रश्न जस्तो अहिले पनि नेपाली सेनाका के अरे नेपाली सेनामा र नेपाल प्रहरीमा चाहिँ उच्च अधिकारी भनिएका तर उनीहरूले एज अ होल जीवन क्रियामा चाहिँ अपराधिक क्रिया मात्रै गरेका, अपराधिक क्रिया गरेका मान्छेले अहिले के अरे राष्ट्रको सुरक्षा गर्न के अरे भर्ना भएका सैनिकहरू प्राप्त गरेका तालिमहरूको चाहिँ तालिमहरूलाई चाहिँ तिलाञ्जली दिएर घरमा घरदासको रूपमा, भाँडा पकाउने भान्सेका रूपमा, अर्थात् चाहिँ तपाईँको चाहिँ श्रीमतीका लत्ता कपडा धुने विषयमा, छोराछोरी पुर्याउने विषयमा जुन अहिले जुन गरिएको छ, यो सरकारले पूर्व राजनीतिको मात्र होइन, पूर्व सचिवहरूको अनि तपाईँको चाहिँ नि के अरे तपाईँको चाहिँ पूर्व सैनिकहरूको पूर्व चाहिँ तपाईँको चाहिँ प्रहरी उच्च अधिकारीहरूको जो जसका घरमा घरदासको रूपमा रहेका छन् त्यो सबै फिर्ता गर्नुपर्दछ।
सेनाको विषय आयो सर, यति बेला नेपाली सेनामाथि एउटा गम्भीर आरोप लागेको छ, प्रचण्डलाई सेनाले बचायो, त्यही नजिकको सिंहदरबारलाई बचाउन सकेन, सिंहदरबारमा आगो लाग्दाखेरि सेनाले हेरेर बस्यो भन्ने आरोप लागेको छ।
जुन सेनासँग राष्ट्रप्रेम छैन, जुन सेनासँग चाहिँ के अरे तपाईँको जन्ममितिको विषयमा विवाद छ, अधिकांश व्यक्तिहरूको विषय जन्ममितिको विषयमा विवाद छ, जसले चाहिँ नागरिकता के अरे चाहिँ नक्कली बनाएको छ, जसले जन्ममिति नक्कली बनाएको छ, त्यो व्यक्तिको पृष्ठभूमिमा बनेको सङ्गठनलाई चाहिँ तपाईँले सैनिक सङ्गठन भन्नु र परिभाषित गर्नुभयो भने तपाईँको चेतना र सुँगुर र हाइनाको चेतनाका बिचका भिन्नता हुँदैन। त्यस कारण हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने अब राज्यको त्यो सेनाको विषय मात्र होइन, राज्यका सबै निकायमा जस्तो तपाईँको मुख्य सचिवका विषयमा, नेपाल सरकारका सचिवहरूका विषयमा, संसदका महासचिवहरूको विषयमा, नेपाल प्रहरी सङ्गठनका प्रहरीको सङ्गठनका विषयमा जुन जुन प्रश्नहरू उठेका छन् ती उठेका प्रश्नहरूलाई चाहिँ अब के अरे तपाईँ हाम्रो दायित्व भनेको के हो भने यसलाई चाहिँ ट्र्याकमा ल्याउने, शास्त्रीय मान्यता मुताबिक र के अरे शास्त्रले स्थापित गरेको मान्यता र निर्मित सूत्र मुताबिक कसरी ड्राइभ गर्ने भन्ने प्रश्न महत्त्वपूर्ण छ क्या। त्यस कारणले मैले बारम्बार तपाईँहरू मार्फत के भनिराखेको छु भने अब हामीले त एउटा के देख्छौँ, अब चाहिँ के देख्नुपर्छ हामीले हामीले भने यो राज्य कसरी निर्माण गर्ने। त्यस कारणले तपाईँको विश्वको इतिहासमा तपाईँको चाहिँ नि के अरे 35 वर्षको पातकता 24 घन्टामा पतित भएर चाहिँ नि के अरे तपाईँको प्रधानमन्त्रीको हैसियतमा पुगेको व्यक्ति बालुवाटारबाट आफूलाई सुरक्षा के अरे सैनिक घेराभित्र बसेको, प्रहरी घेराभित्र बसेको व्यक्ति के अरे बालुवाटारबाट भागेर चाहिँ गुन्डुमा गएर चाहिँ एउटा गुन्डाको संरक्षणमा आफूलाई चाहिँ बस्नुपर्ने अवस्था सिर्जना भएपछि अनि तपाईँले यो मुलुक छ, यो मुलुकमा बस्ने के अरे शासनाधिकारी हुन्, यी मुलुकमा बस्ने तपाईँले भनेको प्रधानमन्त्री हुन्, मन्त्री हुन्, यी सांसदहरू हुन्, यो सेना हो, यो प्रहरी हो, यो कर्मचारी हो भनेर परिभाषा गर्दा तपाईँ हामीलाई लाज लाग्दैन? प्रधानमन्त्री के हो भन्ने कुरा प्रधानमन्त्रीमा कुर्सीमा बस्ने व्यक्तिलाई जानकारी छैन। मन्त्री के हो भन्ने विषय तपाईँले दुनियाँको कुनै एउटा त्यस्तो देश देखाइदिनुहोस् जुन देशमा जाहेरी दरखास्तका बारेमा क्याबिनेटमा छलफल हुन्छ। अनि तपाईँ हामी कस्तो शासकबाट, कस्तो प्रणालीबाट अनि तपाईँले चाहिँ हामी शासित छौँ, तपाईँलाई दुःख र चित्त दुख्दैन तपाईँको?
त्यो मन्त्रीहरू सिफारिस भएको छन्, जेनजीलाई थाहा छैन,
अब थाहा छैन किन? मैले अघि तपाईँलाई सुरुमा भने नि एउटा वाक्य, जेनजी र यो वर्तमान सरकारको सम्बन्ध भनेको आकाश र यो धरती जतिको ग्याप छ क्या यहाँ। त्यस कारणले अनि अर्को विषय पनि म तपाईँलाई बडो विनम्रतापूर्वक भनिहालौँ। अब तपाईँले अझै पनि गणतन्त्रको वकालत गरिराख्नुहोस्। अब चाहिँ हामीले गणतन्त्रको बारेमा वकालत गऱ्यौँ भने हामी आतङ्कवादको वकालत गर्दैछौँ, नेपाल बेच्ने विषयमा छलफल गर्दैछौँ, नेपालीलाई बेच्ने विषयमा छलफल गर्दैछौँ। देख्नुभयो भएन भुटानी शरणार्थी के अरे नेपालीलाई चाहिँ नक्कली भुटानी शरणार्थी बनाएर बेचेको। गणतन्त्र भनेको मान्छे बेच्ने व्यवस्था हो, गणतन्त्र भनेको देश बेच्ने व्यवस्था हो, जसका कारणले महाकाली, मेची र कोशी बेचिएको छ, लिम्पियाधुरा, लिपुलेख र कालापानी बेचिएको छ। गणतन्त्र भनेको देश र जनता बेच्ने प्रणाली हो। त्यस कारणले मैले के भनेको छु भन्नुहुन्छ भने राष्ट्रसंस्थात्मक शासन प्रणाली यो मुलुकको अपरिहार्यता हो, आवश्यकता र औचित्यपूर्ण विषय हो। त्यस कारणले सब नेपालीको चाहिँ अहिलेको डिमान्ड भनेको के हो भन्नुहुन्छ भने कुनै पार्टिकुलर होइन, एउटा जात विशेषको होइन, धर्म विशेषको होइन, क्षेत्र विशेषको होइन, राष्ट्रिय एकताका आधारमा, राष्ट्रिय सार्वभौमसत्ताका आधारमा, स्वतन्त्रताका आधारमा, आत्मसम्मानका आधारमा के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ नि राष्ट्र संस्थात्मक शासन प्रणालीको आवश्यकता र अपरिहार्यता औचित्यपूर्ण छ। अनि तपाईँलाई लाज लाग्छै लाग्दैन? सर्वहाराको गीत गाएर खसी वर्षभरि खसी पालेर दसैँका दिन काटेर चाहिँ गर्जो टार्छु भन्ने मान्छेलाई चाहिँ सामन्तवादको परिभाषा दिएर गर्दन रेटेर पैसा उठाउने, सर्वहाराको गीत गाएर विदेशमा बसेर है, फेरि विदेशमा बसेर अनि सर्वहाराको गीत गाएर अनि घडीका नाडीमा चाहिँ 60 लाखको चाहिँ घडी बाँधेर अनि सर्वहाराको गीत गाउने, सर्वहाराको गीत गाउने, अनि त्यही हो गणतन्त्र भनेको।
प्रचण्डको घरबाट 2 करोड बाहिरियो भन्ने कुरा आयो।
त्यो गणतन्त्र भनेको त्यही हो। गणतन्त्र भनेको त्यो हो कि त्यो आतङ्कवाद हो, त्यो भ्रष्टतन्त्र हो, त्यो ठगतन्त्र हो, त्यो लुटतन्त्र हो। इन टोटालिटीमा क्या तपाईँको चाहिँ अपराधतन्त्र हो। त्यस कारणले गणतन्त्र अपराधतन्त्र हो। अपराधतन्त्रको चाहिँ नि जगबाट अबको डिस्कोर्स अगाडि बढाइनु हुँदैन। यदि गणतन्त्रकै जगबाट अगाडिको डिस्कोर्स अगाडि बढ्यो भने मुलुक समाप्त गर्ने विषय हो। अब हामीले गणतन्त्रको बारेमा छलफल गऱ्यौँ भने मुलुक बेच्नका निमित्त छलफल गरेको ठहरिन्छ।
नेपालीहरूलाई बेच्नका निमित्त के अरे छलफल गरेको ठहरिन्छ। त्यस कारणले अब त्यो विषय
सरले जसरी नै त्यो राज संस्थाको वकालत गरिरहनु भएको छ नि सरले, एक रात चाहिँ यस्तो समाचार आयो, बङ्करहरू कुदाइयो, अब राजा आउन थाले भन्ने कुरो आयो, रातारात राजा आउँछ नि त नेपालमा।
त सुन्नुहोस् न, म अलिकति ब्याकग्राउन्ड भन्छु अनि तपाईँको प्रश्नमा जान्छु। के अरे नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने रमेश लेखकले अस्ति 71 जनाको मान्छे मारेको यो पहिलोचोटि हो, पहिलोचोटि हो। 2009 सालमा, 2008 सालमा तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरको के अरे मन्त्रीमण्डलमा गृहमन्त्री भएका विश्वेश्वर प्रसाद कोइरालाले अहिलेको जेन्जी उमेरका के अरे विद्यार्थी नेता चिनिया काजीको हत्या गरेका हुन्। 2015 सालमा, 2015 सालमा म आजको चर्चा गर्दैन, 2015 सालमा मुलुकबाट के अरे तपाईँको चाहिँ नि तपाईँको मुलुकबाट चाहिँ तपाईँको चाहिँ नि गाई बङ्गलादेश बेच्ने विश्वेश्वर प्रसाद कोइराला हो। अझ तपाईँले त्यहाँभन्दा पछाडि भनौँ, राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा रामेछापको दुम्जाबाट सिन्धुली गएर नेपालका बोर्डरहरूको ठेक्का लिने को विश्वेश्वर प्रसाद कोइरालाका बाबु कृष्ण प्रसाद कोइराला हुन्। अनि त्यहाँ गरेको भ्रष्टाचार को गरेको के हो? त्यस कारणले त्यसका जगमा तपाईँको छैन, त्यसका जगमा विदेशमा बसेर के अरे मुक्तिनाथ अधिकारी र नन्द प्रसाद अधिकारीको गर्दन रेटेर पैसा उठाउने को को त्यो गर्ने? डेगेन्द्र थापाहरूको हत्या गर्ने को को? अनि स्कुल जान हिँडेका निर्दोष बालिकाहरूमाथिका स्कुलको बसमा बम हान्ने को? अहिले आतङ्कवादीहरूका चाहिँ जो चाहिँ तपाईँको चाहिँ गणतन्त्रका चाहिँ सर्जक भनेर आफूलाई परिभाषित घाँटीमा लगाएर टाई हेर्नुहोस् त, त्यो टाई मिल्छ, सुहाउँछ? गणतन्त्र के अरे सर्वहारा अधिनायकत्वको गीत गाएर, गीत के थियो तपाईँलाई थाहा छ? तपाईँलाई गीत हामी माओवादी हौँ, हामी राता हौँ भन्ने, हामी सर्वहारा अधिनायकत्वको स्थापना गर्न चाहन्छौँ भन्ने, तर सर्वहाराको गर्दन रेटेर पैसा उठाउने। हेर्नुहोस् त त्यो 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 अब त्यस कारणले के हो भन्नुहुन्छ भने, अनि अर्को विषय, पञ्चायतले हामीलाई पढ्न दिएन। आज पढ्ने अधिकांश बिए पढ्ने विद्यार्थीहरू कहाँ छन्? आज के अरे पञ्चायतले रोजगारी दिएन। आज श्रम बेच्ने योग्यता पुगेका नागरिकहरू आज खाडीमा कुन अवस्थामा छन्? अब विपिन जोशीहरू कसका कारणले? तपाईँ हामीले अब हेर्ने डिस्कोर्स भनेको के हो? गणतन्त्रका कारणले विपिन जोशीहरूको आज त्यो हालत छ।
तर जेनजीहरूले चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मागिरहेछन्,
अब त्यो विषय आउँछु म। त्यो विषयमा के हो भन्नुहुन्छ भने, अनि कहिले पनि अब त्यो जेन्जीका ती समष्टिगत मागहरू हेर्दाखेरि त्यो जेन्जीको योग्यतामाथि पनि गम्भीर प्रश्न खडा भएको छ। हेर्नुहोस् है, के पनि थाहा रहन्छ भने तपाईँले अघि भन्नु पूर्व प्रधान न्यायाधीशजी हुनुहुन्छ हाम्रो सुशीला कार्कीजी, अहिलेको वर्तमान प्रधान न्यायाधीशले राजीनामा दिएर कसैको आफन्त श्रीमती छोराछोरी भाइ भतिजालाई न्यायाधीश बनाउनका लागि अहिलेको प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने अरे। अनि यति पनि थाहा रहन्छ कि के अरे प्रधान न्यायाधीश चाहिँ न्याय परिषदको अध्यक्ष हुन्छ भन्ने विषय पनि थाहा रहन्छ। अनि अर्को विषय तपाईँले उठाएको विषयमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री विश्वका कुन देशमा छ? अनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भएपछि जर्मन र के अरे तपाईँको चाहिँ नि इटालीमा के अरे अधिनायकवादको स्थापना भएको कारणले गर्दाखेरि त्यहाँको राष्ट्रपतिमूलक शासन प्रणालीमा पनि के अरे प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमूलक शासन प्रणालीमा पनि त्यहाँको संविधान संशोधन गरेर चाहिँ नि अहिले कुन निर्वाचन प्रणाली अवलम्बन गरिएको छ? अहिले तपाईँको चाहिँ नि इजरायलमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषयमा 2001 भन्दा पछाडि इजरायलको निर्वाचन प्रणाली के छ? संसारमा कुनै पनि देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी के अरे प्रधानमन्त्री नभएको विषयमा अझ फेरि मुलुकलाई चाहिँ के अरे परीक्षणको रतिक्रिया गर्ने, परीक्षणको रतिक्रिया मुलुक बनाउने, त्यो बनाउँदा
अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएन भने चुनाव हुन दिन्नौ भने जेनजीले भनिरहेको छ।
कसले पनि त्यो भनेको विषय के हो भन्नुहुन्छ भने अझ नेपाललाई चाहिँ के अरे तपाईँको चाहिँ नि अझ कमजोर बनाउने, नेपाललाई चाहिँ समाप्त गर्ने, त्यो एउटा विषय। अर्को विषय चाहिँ के हो भन्नुहुन्छ भने मैले दुईवटा बडो विद्वान त्यो लेखको आलेखहरू हेर्दाखेरि के देखिन्थ्यो भन्नुहुन्छ भने उहाँहरू दुईजनै, एउटा फरेनर ड्यानियल भन्ने व्यक्ति हुनुहुन्छ अमेरिका, डेफेल भन्ने एउटा व्यक्तिले लेखेको चाहिँ त्यो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिका सन्दर्भमा र पार्लियामेन्ट्री सिस्टमका बारेमा त्यो कम्प्यारेटिभ तुलना गरेको, त्यसको करप्सनका रेटका विषयमा, त्यसपछि जिडिपीका विषयमा, संसदीय व्यवस्थाका नागरिकको स्वतन्त्रताको उपभोगका सन्दर्भमा कम्प्यारेटिभ अध्ययन गर्नुभएको एउटा त्यो देखिन्छ।
अर्को एउटा नेपाली मूलकै क्यानाडामा अहिले बस्नुहुन्न समथिङ के कोइरेला भन्ने व्यक्तिले पनि त्यो संसदीय व्यवस्था र त्यसका विषयमा छलफल गरेको देखेँ होइन। त्यो देख्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने त्यो उहाँहरूले गरेको अनुसन्धानबाट पनि के अरे प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन कि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको विषयभन्दा पनि के अरे संसदीय व्यवस्था चाहिँ उपयुक्त हुँदो रहेछ भन्ने विषय देखिँदो रहेछ। र अर्को विषय
भन्नु खोजेको अहिलेको संसदीय व्यवस्था ठिक छ भन्नुभयो।
यसमा सुधारको आवश्यकता हुनसक्छ। यसका निर्वाचन प्रणालीका विषयमा छलफल, जस्तो तपाईँले स्पेनले के गर्यो तपाईँको भन्नुहुन्छ भने 2010मा प्रत्यक्ष निर्वाचित कार्यकारी 2001बाट 2010सम्मका विषयमा त्यो छलफल चलाइसकेपछि के भयो भन्नुहुन्छ तपाईँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रणाली चाहिँ गलत रहेछ भन्ने कन्क्लुजनमा पुगेपछि अहिले त्यो एजेन्डा चाहिँ समाप्त भएको अवस्था छ क्या। त्यस कारण मैले तपाईँलाई निवेदन गर्न खोजेको विषय के हो भने संसारको त्यो अमेरिकाको चेतनाले पनि त्यो स्वीकार गर्न सकेन, जर्मन र फ्रान्सको चेतनाले पनि त्यो स्वीकार गर्न सकेन, हाम्रो चेतनाले त्यसलाई के अरे त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रणालीलाई चाहिँ हाम्रो चेतनाले एड्रेस गर्न सक्छै सक्दैन, हाम्रो अर्थव्यवस्थाले त्यो प्रणालीलाई चाहिँ एड्रेस गर्न सक्छै सक्दैन, हाम्रो योग्यताले त्यो विषयलाई गर्न सक्छै सक्दैन। त्यो छलफलको विषय बन्न सक्छ तर त्यो समाधानको विषय चाहिँ बन्दैन। त्यस कारणले अहिलेको अवस्था भनेको के हो भन्नुहुन्छ भने यो संसदीय व्यवस्थाभित्र राष्ट्रसंस्थात्मक लोकतन्त्र अर्थात् लोकतान्त्रिक राष्ट्र संस्थाका विषयमा चाहिँ समायोजन गरेर यो संसदीय व्यवस्थामा भएका गलत चिजहरू के के छन् त्यो सबै गलत चिजहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे एउटा ठुलो व्यापक छलफल गरेर त्यसबाट सकारात्मक चिजहरू चाहिँ के अरे तपाईँले यसलाई सुधार गर्न सकिने अवस्था चाहिँ विद्यमान रहन्छ। त्यस कारणले अब अहिले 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 अब यता सुन्नुहोस्, होइन त्यो होइन, काङ्ग्रेस एमाले कसैलाई निषेध गर्नका निमित्त के अरे तपाईँको चाहिँ जुन व्यवस्था ठिक छ कि छैन भनेर परीक्षण भएको छैन, त्यसका ड्राइभरको अहिले तपाईँको चाहिँ अहिले संसदीय व्यवस्थाका प्रभागहरूको संसदीय व्यवस्थाको सबभन्दा ठुलो विषय के हो?
अनि फेरि यो संसदीय व्यवस्था भयो भने फेरि काङ्ग्रेस एमाले आउँछन् चुनाव जितेर भन्छन् नि।
तपाईँले 35 वर्षको विषय हेर्नुभयो भने अहिले बनेका सभामुखको योग्यता हेर्नुहोस् न। सभामुखलाई के पनि थाहा छैन तपाईँको भन्नुहुन्छ भने यो सुन्नुहोस् है, संसदीय व्यवस्था भनेको यति सुन्दर व्यवस्था जस्तो सरकार मेजोरिटीको हुन्छ, माइनोरिटीको हाउस हुन्छ, तर त्यो सभामुखलाई के विषय थाहा छैन भने सत्तापक्षको सांसदले बोल्नुभन्दा प्रतिपक्षको सांसदहरू र विपक्षीका सांसदले बढी समय बोल्न पाउनुपर्छ भन्ने बेलायतको अभ्यास छ भन्ने पनि थाहा छैन। त्यो अयोग्यताका बिचमा संसदीय व्यवस्थाको अभ्यास भइराखेको छ। अनि संसदीय व्यवस्थामा शासकहरूको चाहिँ के अरे तपाईँको चाहिँ नि कर्तव्यका सन्दर्भमा के अरे कानुनी कर्तव्यभन्दा नैतिक कर्तव्यहरू बढी, political reality on the basis of the political morality भनेर भन्ने त्यो जुन वाक्यांश छ नि अहिलेका शासकहरूमा पोलिटिकल मोरालिटी भन्ने विषय नै छैन। अनि त्यो पोलिटिकल के अरे इमोरालिटी भएको चाहिँ नि पोलिटिकल अनइथिकालिटी भएको मान्छेले चाहिँ नि के अरे संसदीय व्यवस्था ड्राइभ गरेको छ, त्यो व्यवस्था त्यो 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 योग्यता अयोग्यताले ड्राइभ गरेको छ, त्यस कारणले संसदीय व्यवस्था खराब छ भन्ने जुन वकालत भइरहेछ नि त्यो अयोग्यताको अर्को पराकाष्ठा र मुलुकलाई चाहिँ समाप्त गर्ने सबैभन्दा छिटो बाटो चाहिँ अहिलेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जो जसले भतुवाई गरिरहेको अवस्था जुन छ नि त्यो भतुवाहरूले के बुझे के या ती परिचालित हुन् या तिनीहरू चाहिँ के अरे तपाईँको चाहिँ हाइनो र सुँगुरको चेतनाभन्दा पनि तल्लो चेतना भएका व्यक्तिहरूबाट अभिव्यक्ति भएको विषय हो क्या त्यो।
सरलाई मैले अन्यत्र लिए 6 महिनापछि चुनाव हुने भनेको छ, देशमा चुनाव होला सर?
अनि यही योग्यताले चुनाव हुन्छ? तपाईँलाई लाज लाग्छै लाग्दैन त्यो पदमा बस्नेलाई? त्यो पदमा बसेको के अरे इज्जत छ कि छैन? एक महिनाभित्र अदालत जस्तो विषय, एक महिनाभित्र प्रहरी कार्यालयहरू अझ रन गर्न सकेको अवस्था छैन, अनि 6 महिनाभित्र चुनाव गर्छु। तपाईँले अहिले त्यो पल्कन भनेको त अहिले उडेर चन्द्रमा पुग्छु भने जस्तो। एउटा जारी दरखास्त चाहिँ त्यहाँ दर्ता गर्न नसक्ने सरकारले अनि निर्वाचन गर्ने भने गफ कसलाई चुटेको?
कतिपयले त सुशीला कार्कीको राजीनामा पनि माग्न थालिसक्यो।
कसले? इज्जत छ भने म बडो विनम्रतापूर्वक निवेदन गर्छु सम्बन्धितलाई, इज्जत छ, नैतिकता छ, योग्यता छ भने एक सेकेन्ड पनि के अरे पदस्थापना बस्ने योग्यता पुष्टि भएको छैन कसैको पनि।
सुशीला कार्की।
सिंहदरबार जल्दाखेरि मान्छे मर्ने थिए, त्यस कारणले मैले सिंहदरबार संरक्षण गराउनु भन्ने सकिनँ भन्ने योग्यता के योग्यता हो? त्यसले के पुष्टि गर्छ? के पुष्टि गर्छ? त्यस कारणले त्यो योग्यतामा रहेका सबै व्यक्तिहरूले के अरे चाहिँ के अरे पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ।
सो यता
राज्य पुनर्संरचनाको अभियानमा जति बेला तपाईँले यता सुन्नुहोस्, एउटा विषय बडो विनम्रतापूर्वक मैले भने, मैले मेरो अध्ययन अनुसन्धानले के इस्टाब्लिस गरेको छ भने यो मुलुकमा राजनीतिक दलका नेताहरूभन्दा यो मुलुकको कर्मचारी तन्त्र, सेना र प्रहरी त्यसभन्दा हजारौँ लाखौँ गुणा अपराधी छन्। बुझ्नुभयो कि भएन? मैले फेरि भने यो मुलुकको चाहिँ के अरे पोलिटिकल पार्टीका नेताहरूभन्दा, पोलिटिकल पार्टी नेता भने मैले करेक्सन, पोलिटिकल यो के अरे राजनीतिक दलको आवरणमा के अरे तपाईँको ठगतन्त्र, लुटतन्त्र र अपराधतन्त्र मचाइरहेका दलालहरूभन्दा हजारौँ गुणा भ्रष्ट, हजारौँ गुणा तस्कर, हजारौँ गुणा चाहिँ त्यहाँ के अरे अपराधतान्त्रिक विषयका सन्दर्भमा यहाँको कर्मचारी तन्त्र, यहाँको चाहिँ तपाईँको चाहिँ प्रहरी, यहाँको के अरे सेनाको भूमिका त्यो अवस्थामा रहेको छ। तपाईँले जुनलाई प्रहरी भनिरहनु भएको छ, तपाईँले जुन मैले एउटा अर्को विषय पनि के भने जुन सेनासँग राष्ट्रप्रेम हुँदैन, जुन प्रहरीसँग चाहिँ जनप्रेम हुँदैन, जुन कर्मचारीसँग जनसेवाको आचरण हुँदैन, त्यो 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 प्रणाली भनेको त्यो प्रणाली जुन छ नि, हो त्यो प्रणाली भनेको चाहिँ प्रणाली नै होइन क्या, त्यो त त्यो क्रिमिनल मिलिसियाले कन्डक्ट गरेको के अरे स्टेट हो त्यो। त्यस कारणले राजनीतिक दल जुन छ नि, त्यस कारणले तपाईँले मैले के निवेदन गरेँ भन्नुहुन्छ भने तत्तत व्यक्तिहरूको कसैको पनि के अरे शासकीय योग्यता र पदस्थापनामा बस्ने योग्यता छैन।
ठिक सर, हामीले चाहिँ जेनजीहरू बिच चाहिँ लफडा भएको देखेका छौँ, झैझगडा गरेको, शीतल निवास अगाडि नाराबाजी गरेको, जेनजीहरू बिच चाहिँ विवादहरू किन आइरहेछ?
होइन। यो त के हो भन्नुहुन्छ भने बाघले शिकार गर्ने भए पो झगडा हुँदैन त, यो त हाइनाको शिकार हो, बुझ्नु भएन? हाइनाले गरेको शिकार हो। त्यस कारणले झिनाजम्टीहरू, लुछाचुँडीहरू त्यो हुने विषयलाई चाहिँ स्वाभाविक रूपमा, अनि अर्को विषय के भने एउटा निश्चित चेतनाबाट, एउटा निश्चित विचारबाट, यसो निश्चित एउटा चाहिँ के अरे तपाईँको मार्गचित्रबाट अगाडि बढेको भए पो यो परिणाम त्यस्तो किसिमको परिणाम आउँदैन। आज त त्यो अवस्थामा छौँ हामी मुलुकमा। अझ पनि के अरे कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तितो विषय चाहिँ असत्य हुन्छ क्या, तितो विषय चाहिँ सत्य विषय चाहिँ तितो हुन्छ क्या। त्यस कारण यो तितो लाग्न सक्छ, तर एकचोटि तत्त व्यक्तिहरूले आफ्नो योग्यताको परीक्षण गर्न अनुरोध। म तपाईँलाई एउटा उदाहरण पनि दिन्छु। एकजना अत्यन्त मैले आदर गर्ने एउटा व्यक्तिले के भन्नुभयो भन्नुहुन्छ भने पार्टी खोलाउन एउटा राजनीतिक दल भन्नुभयो। मैले ठिक छ, अत्यन्त राम्रो विषय ल्याउनु भयो, तपाईँको योग्यतामा मिट गर्ने चाहिँ के अरे एउटा आइडियोलोजी इस्टाब्लिस गरौँ, त्यसपछि अगाडि बढौँ। साँच्चै आज के अरे तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेसले 2004 सालबाट आजका मितिसम्म जुन राजनीतिक दलको रूपमा आफूलाई स्थापित गर्यो, यो राजनीतिक दलको रूपमा भन्दा पनि पार्टी सभापतिले पैसा कलेक्सन गर्ने जुन विषयको रूपान्तरण जुन विषयमा आयो त्यो राजनीतिक दलको हैसियत प्राप्त गर्न सकेन। जुन पार्टीको सभापतिले के अरे जग्गा देख्नै नसक्ने पार्टीको अध्यक्षले, जस्तो गिरिबन्धु देखे खाइदिने, बालुवाटारको जग्गा देखे खाइदिने, किर्तिपुरको जग्गा देखे खाइदिने, खोला खाल्सी देखे खाइदिने, त्यो किसिमको र त्यसले सिर्जना गरेका व्यक्तिहरू कस्ता भयो भने यतिसम्मका व्यभिचारी भए आफ्ना कार्यकर्ताहरू बेच बसेकी महिला नै देख्न नसक्ने अवस्था सिर्जना भयो। त्यस कारणले यो कन्टेस्टमा एउटा चाहिँ पोलिटिकल डिस्कोर्स अगाडि बढाउनु स्वाभाविक र अत्यन्त सुन्दरतापूर्ण विषय हो भन्नु म पनि मेरो पनि सहभागिता रहन्छ भन्ने आयो त्यहाँ। त्यसपछि त्यहाँभित्र छलफल गर्दाखेरि मैले के देखेँ भन्नुहुन्छ भने यति किसिमको भतुवा र यति किसिमको निच योग्यता भएको जस्तो देखेँ तपाईँको चाहिँ अब गणतन्त्रको जगमा नयाँ पोलिटिकल पार्टी गठन गरौँ भन्ने विषय प्रश्न आयो क्या। प्रश्न आइसकेपछि मैले के भने भने म यसमा चाहिँ सहभागी हुन्न। म 71 जनाको नरसंहारको जगमा नयाँ राजनीतिक दल खोलेर अगाडि बढ्न सक्दिनँ। चिनिया काजीको हत्या गर्नेको जगमा म चाहिँ के अरे तपाईँको चाहिँ नि गर्न के अरे पार्टी खोलेर अगाडि बढ्न सक्दिनँ। म यो मुलुकलाई चाहिँ 27 खरब ऋणमा डुबाउनेहरूको जगमा पार्टी खोलेर अगाडि बढ्न सक्दिनँ भन्ने विषय हो।
ठिक सर, अब हामी अन्त्यतिर छौँ, अलि साँझ पनि भयो, अलि अन्त्यतिर छौँ। अब नेपालको राजनीतिलाई नजिकबाट निहालिरहनु भएको छ, तपाईँको सुझाव के छ अहिलेको युथलाई, विशेष जेनजी भन्छौँ नि, जेनजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, मैले पार्टिकुलर कसैलाई पनि सुझाव दिइनँ, तर म एउटा निवेदन गर्न के चाहन्छु भन्नुहुन्छ भने हामी अत्यन्त सङ्कटको घडीमा छौँ। यो सङ्कटको समाधानको अचुक विधि भनेको राज संस्था सहितको लोकतन्त्र हो र यही संसदीय व्यवस्थाबाट नै के अरे मुलुकलाई चाहिँ एउटा निश्चित निकास दिन सकिन्छ र नागरिक सर्वोच्चता पनि स्थापित गर्न सकिन्छ र नागरिक तन्त्रीय शासन प्रणाली स्थापना गर्न सकिन्छ। त्यस कारणले अब हामीले अत्यन्त संयमताका साथ, धैर्यताका साथ राज संस्थाको पुनर्स्थापना गरौँ र राज संस्था पुनर्स्थापित राज संस्थाको अधीनमा चाहिँ मुलुकमा के गरौँ भन्नुहुन्छ भने नयाँ संविधान पनि निर्माण गरौँ।
नयाँ संविधान पनि निर्माण गरौँ। त्यो संविधान संविधानका विज्ञहरूले, संविधानको मर्मज्ञहरूले, संविधानका दैवज्ञहरूबाट संविधान निर्माण गरौँ र त्यो संविधान निर्माण गरिसकेपछि राज्यका स्थायी सरकारहरू विशेष गरिकन चाहिँ कर्मचारी तन्त्र, प्रहरी प्रशासन र नेपाली सेनाको पुनर्नियुक्ति र पुनर्संरचना गरौँ। त्यसभन्दा पछाडि चाहिँ के अरे तपाईँको चाहिँ सौर्य साम्यवादको यात्रामा मुलुकलाई चाहिँ पदार्पण गरौँ भन्ने म सुझाव दिन चाहन्छु।
हस्, समय समाप्तको लागि धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।